युरोपेली देशहरूमा कोरोना भाइरसबाट संक्रमित हुने र मृत्यु हुने मानिसको संख्या उल्लेखनीय वृद्धि भएका विवरण आइरहेकै बेला WHO का महानिर्देशक टेड्रोस एडहानोम घेब्रेयससले देशहरूलाई आक्रामक कदम चाल्न, सामुदायिक परिचालन गर्न र मृत्यु हुन नदिन मानिसहरुबिच दुरी कायम राख्न आग्रह गर्नुभएको छ। पछिल्लो तथ्याङ्क अनुसार इटालीमा 24 घण्टामा सर्वाधिक 250 जनाको मृत्यु भएको छ। अहिलेसम्म त्यहाँ कुल 1266 जनाको मृत्यु भइसकेको छ भने 17,660मा संक्रमण पुष्टि भएको तथ्याङ्क छ। इटालीपछि स्पेन सबैभन्दा नराम्ररी प्रभावित देश बनेको छ। त्यहाँ शुक्रबार मृत्यु हुने मानिसको संख्यामा 50%ले वृद्धि भई 120 र संक्रमित हुने मानिसको संख्या 4231 पुगेको छ। प्रधानमन्त्री पेद्रो सान्चेजले शनिबारदेखि 2 हप्तासम्म लागू हुने गरी सतर्कता अवस्थामा कायम गरिने बताउनु भएको छ। गत डिसेम्बरमा चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वभरि फैलिएको छ। WHO को अनुसार विश्वका 123वटा देशमा 1,32,500 भन्दा बढी मानिसमा कोरोना भाइरस संक्रमणमा देखिएका छन्। 5000 बढीको मृत्यु भइसकेको छ। त्यो संख्यालाई WHO का महानिर्देशक टेड्रोसले एउटा दुखद कोसेढुङ्गाको रूपमा व्याख्या गर्नुभएको छ। युरोप अहिले यो विश्वव्यापी महामारीको केन्द्रबिन्दु बनेको छ। चीन बाहेक अरू सबै देशमा भएका मृत्यु र संक्रमणका घटनाभन्दा बढी युरोपमा देखिएका छन्। चीनमा महामारी उत्कर्षमा पुगेको बेलाभन्दा बढी घटनाहरू युरोपमा अहिले प्रत्येक दिन देखिन थालेका छन्। स्पेन र इटलीमा संख्या बढिरहँदा फ्रान्समा 2876 जनामा संक्रमण देखिएको छ भने 79 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या बिहिबार 61 थियो। यसैगरी जर्मनीमा 3062 जना संक्रमित भएका छन् भने 5 जनाको मृत्यु भएको छ। यसैगरी इरानमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 500 नागेको छ। इरानी स्वास्थ्य मन्त्रालयले शुक्रबार दिएको जानकारी अनुसार ज्यान गुमाउनेको संख्या 514 पुगेको हो। बिहिबारसम्म 429 रहेकोमा बढेर सो संख्या नागेको हो। यस्तै संक्रमितको संख्या 11,364 पुगेको छ, जसमध्ये 3529 जना निको भएर घर फर्किएका छन्। कोरोनाको सम्भावना देखिएको इरानका सर्वोच्च नेता प्रमुख सल्लाहकार अली अकबर बेलायतलाई आफ्नो निवासमा अलग राखिएको छ। मध्यपूर्वी देशमध्ये इरानमा कोरोनाको संक्रमण सबैभन्दा बढी देखिएको छ। इरानमा मन्त्री, संसद र स्वास्थ्य अधिकारी सहित 25 जना विशिष्ट व्यक्तित्वमा पनि कोरोना संक्रमण देखिएको छ। इजरायलमा 143 जनामा संक्रमित पुष्टि भएको छ भने साउदी अरबमा 86 जनामा कोरोनाको संक्रमण भएको साउदी अरबका कुल बिरामी मध्ये 14 जना इजिप्ट नागरिक भएको जनाएको छ। कुवेतमा कुल 100 जना बिरामी भएका छन्। लेबनानमा थप 6 सहित कुल 77 जना बिरामी भएका छन्। मध्यपूर्वका अन्य देशमा पनि संक्रमित भए पनि संख्या भने थोरै रहेका छन्।